Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित थुप्रै मुद्दाहरूमा बहस, छलफल र पैरवी गर्दै आएका हामी आज एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। दर्शकवृन्द, केही दिन अगाडि मात्रै गैर आवासीय नेपाली सङ्घको अधिवेशन सम्पन्न भएको छ। काठमाडौँमा सम्पन्न अधिवेशनले शेष घलेको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ र यो कार्यसमिति माझ नेपाल सङ्क्रमणकालीन अवस्थामा रहिरहँदा थुप्रै चुनौतीहरू पनि छन्। यसै विषय र एनआरएनको दायित्व आदिका विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा एकजना व्यक्तित्व निम्त्याएका छौँ, जो अमेरिकाको साउथ इस्टमा रहनुहुन्छ र साउथ इस्टमा रहेको नेपालीहरूको संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र साथसाथै एनआरएन आइसिसी मेम्बर पनि हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय समन्वय परिषदको मेम्बर सदस्य पनि हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै चुनाव सकिएको छ, अब त फुर्सदै हुनुहोला।
हजुर।
तपाईँको यो Nepalese Association in South East America, जुन अमेरिकाको साउथ इस्टमा रहेको नेपालीहरूको तपाईँहरूको सङ्गठन छ, जुन अमेरिकाको one of the leading organization पनि हो, होइन?
हजुर। हजुर।
के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले त्यहाँ चाहिँ नेपाल र नेपालीको पहिचान स्थापित गराउनका लागि तपाईँहरूको प्रयत्न त्यहाँ कस्तो छ, अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
पहिले प्रथम त यो संस्थाको बारेमा अलिकता पृष्ठभूमि राख्न चाहन्छु। यो संस्था one of the most organized, most leading, most established पुरानो संस्थाहरूमध्ये यो 1991मा स्थापित भएको संस्था हो र यो संस्थाले हरेक वर्ष लेबर डे विकेन्डमा एउटा भव्य र सभ्य किसिमको सम्मेलन पनि गर्छ। त्यो सम्मेलनमा पनि हामीले विभिन्न किसिमको फोरमहरू राखेर नेपालको बारेमा चर्चा परिचर्चा र नेपालीहरूको चाहिँ विकासको बारेमा पनि हामीले कसरी एउटा कोअर्डिनेसन र कोलाबोरेसनमा हामीले एक आपसमा अभिवृद्धि गर्ने भन्ने बारेमा पनि कुराकानी गर्छौँ र विभिन्न समयमा कला, संस्कृति, परम्पराको बारेमा पनि हामीले कार्यक्रम गर्दै आएका छौँ र गर्छौँ।
जस्तो यो अमेरिकामा बस्ने नेपालीहरूको एउटा के छ भने त्यहाँ काम, काम अनि काम, काम बाहेक केही पनि छैन। यहाँ जतिको, नेपाल जतिको आनन्द कहाँ छ र भनेर बेला बेलामा अनुभूतिहरू यहाँ आउँदा सुनाउने गर्नुहुन्छ, होइन? त्यस्तो खालको एकदम जुन बेला नि काम गरिरहनु पर्ने अवस्थामा अपनत्व, आफ्नो नेपालीत्व जगाउनका लागि यस्ता खालका कार्यक्रम कतिको सहायक भएको तपाईँको व्यक्तिगत अनुभव कस्तो पाउनु भएको छ?
अब अवश्य पनि अमेरिका मात्र होइन, जति पनि विकसित देशहरूमा भनिन्छ नि टाइम is money, र समयलाई धेरै यसले चाहिँ ग्राह्यता दिन्छ। तर त्यो भन्दैमा जहिले पनि काममा मात्रै हामी व्यस्त हुन्छौँ भन्ने कुरा पनि होइन। विशेष गरी विकसित राष्ट्रहरूमा 40 घन्टाको काम गर्ने हो र त्यसको अलावा चाहिँ जति पनि मानवहरू हुनुहुन्छ, नेपाली मात्रै नभनौँ, कोही पनि अलिकता आफूले बाँकी भएको, बचत भएको समय चाहिँ एउटा कम्युनिटीको लागि र ह्युम्यानिटीको लागि दिन चाहनुहुन्छ भने अवश्य पनि समय निकाल्न सकिन्छ भन्ने मेरो पूर्ण विश्वास छ।
अब यो भर्खरै तपाईँहरूको सम्मेलन पनि सकिएको छ, नयाँ निर्वाचित अध्यक्ष पनि एनआरएनले पाइसकेको छ। तपाईँ पनि एउटा चाहिँ विगतमा एउटा ठुलो अमेरिकाकै सबैभन्दा ठुलो संस्थाको लिड गर्नुभएको मान्छे, अध्यक्ष हुनुभएको मान्छे। नेपाल यति बेला असाध्यै सङ्क्रमणकालीन अवस्थामा छ, जो यहाँहरूलाई विदितै छ। यो अवस्थामा अब गैर आवासीय नेपालीहरूको भूमिका कस्तो हुनुपर्छ?
यो राम्रो प्रश्न उठाउनुभयो। जति पनि विदेशमा रहनुभएका गैर आवासीय नेपालीहरू, पहिलो त हामीमा एउटा आत्मीयता हुनु पर्यो, हामीमा एकता हुनु पर्यो। एकजुट भयो भने हामीले सानोदेखि कुनै पनि ठुलो किसिमको काम गर्न सक्छौँ। र विशेष गरी हामी विदेशमा रहे पनि हाम्रो तन मन धन जहिले पनि आफ्नो मातृभूमिप्रति रहिरहन्छ, यो तपाईँहरू विश्वास गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी गैर आवासीय नेपालीहरू हामीले आफ्नो परिवार, आफ्नो कामलाई पनि छाडेर अहिले आफ्नो मातृभूमिमा आएका छौँ। र यो महाभूकम्प हुँदाखेरि पनि हामीले सक्दो सहयोग, मलाई लाग्छ कुनै पनि त्यस्तो नेपाली छैन जसले चाहिँ कुनै किसिमको चाहिँ योगदान नदिएको होस्। त्यस कारणले हामी अवश्य पनि नेपालको यो कठिन अवस्थामा जे जति गर्न सक्छौँ, हामी त्यो अवश्य पनि पुरा गर्न सक्छौँ र चाहन्छौँ पनि।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अर्जुन राणाभाट, अध्यक्ष, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। राजेन्द्र कुमार श्रेष्ठ, महासचिव, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। दिनेश भण्डारी, अध्यक्ष, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। सरोज सिटौला, महासचिव, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। गजाधर सुनार, अध्यक्ष, दलित गैर सरकारी संस्था महासंघ परिवार। जेबी विश्वकर्मा, महासचिव, दलित गैर सरकारी संस्था महासंघ परिवार। मृगेन्द्र मेहर श्रेष्ठ, अध्यक्ष, नेपाल औषधि व्यवसायी संघ परिवार। विनोद ढकाल, अध्यक्ष, कम्प्युटर एसोसिएसन अफ नेपाल परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कमल ढकाल, अध्यक्ष, फ्लोरेट ग्रुप अफ कम्पनी परिवार। गणेश बहादुर कार्की, अध्यक्ष, सामुदायिक वन उपभोक्ता महासंघ परिवार। मोहन कटुवाल, अध्यक्ष, नेपाल ग्रिल तथा स्टिल व्यवसायी महासंघ परिवार। भीष्म प्रसाद सुवेदी, कार्यकारी निर्देशक, एएनएसएबी परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। राजन दाहाल, सफ्टेक प्रालि। राकेश कर्ण, राष्ट्रिय निर्देशक, डेमो फिनल्यान्ड। कमल सिंह बम, प्रवक्ता, नेपाल प्रहरी। राजु ढुङ्गेल, प्रबन्ध निर्देशक, इम्प्रेसन अ क्रिएटिभ डिजाइन प्रालि। चन्द्र टन्डन, प्रबन्ध निर्देशक, सिटी एक्सप्रेस मनी ट्रान्सफर। पुर्‍याउँछौँ सम्हालेर। विष्णु धिताल, अध्यक्ष, Apex Development Bank, Reliable Development Bank परिवार। अशोक शेरचन, प्रबन्ध निर्देशक, प्रभु बैंक। अनिल श्रेष्ठ, रिलायबल लोटस फाइनान्स। कृष्ण लामिछाने, अध्यक्ष, कैलाश विकास बैंक। यो गैर आवासीय नेपालीहरूको मन चाहिँ नेपालमै हुँदो रहेछ, होइन? यो भूकम्पको बेलामा पनि अलि बढी देखियो, किनभने विदेशबाट असाध्यै ठुलो सहयोग, बाहिरका नेपालीहरूको ठुलो मात्रामा सहयोग भित्रियो। त्यति बेला चाहिँ वास्तवमा गैर आवासीय नेपालीहरूले उठाउँदै आएको नागरिकताको विषय थियो नि, होइन? आखिर अब के हो भने गैर आवासीय नेपालीहरू चाहिँ अब नेपालप्रतिको खासै माया हुँदैन भन्ने जुन सोचिन्थ्यो, होइन, त्यसलाई त उल्टाइदिएको अनुभव गर्नु भएन तपाईँले? यो भूकम्पमा कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ अलिकता जुन हिसाबले केही म त एभरेजमा केही मित्रहरूले यस्तो किसिमको भावनाहरू प्रकट गर्दाखेरि दुःख पनि लाग्थ्यो र यदि उहाँहरूले त्यस्तो किसिमको विचारहरू एक्सप्रेस गर्नुहुन्छ भनेदेखि अवश्य पनि हामीलाई अलिकता कता कता दुःख हुन्छ। तर हामी नेपाली नै हौँ, विदेशमा बसे पनि हामी नेपाली नै हौँ। न जहिले पनि नेपालप्रति हाम्रो चिन्ता हुन्छ। हामी जहिले पनि सक्दो यहाँ इन्भेस्टमेन्ट गरौँ, यहाँ आएपछि हामीले आफ्नो मातृभूमिको लागि केही न केही योगदान दिनुपर्छ भन्ने हाम्रो जहिले पनि मान्यता हुन्छ। र मलाई लाग्छ कुनै पनि त्यस्तो नेपाली छैन जो चाहिँ आफ्नो मातृभूमिलाई माया नगर्ने होस्।
एउटा अब यो मैले अघि पनि जोडेँ तपाईँलाई होइन, नेपाल भूकम्प पछाडिको अवस्थामा असाध्यै क्रिटिकल अवस्थामा छ। यो अवस्थामा अब गैर आवासीय नेपालीहरूको अब नयाँ नेतृत्व पनि आइसकेको छ, नेपालको पुनर्निर्माण चाहिँ प्रक्रिया सुरु पनि भइसकेको छ, प्राधिकरण बनिसकेको छ। यो अवस्थामा गैर आवासीय नेपाली सङ्घको तर्फबाट कस्तो खालको चाहिँ सहयोग हुन आवश्यक छ? तपाईँले के देख्नु, अबको गैर आवासीय नेपाली सङ्घको भूमिका नेपालको पुनर्निर्माणमा कस्तो हुनुपर्छ?
जसरी अहिले भर्खरै सातौँ अन्तर्राष्ट्रिय गैर आवासीय सम्मेलन समापन भयो हिजो मात्रै, र त्यतिखेर पनि हाम्रो अहिले नवनिर्वाचित शेष घलेज्यूले भनिराख्नु भएको थियो कि हाम्रो अबको एउटा जोड्ने यात्रा चाहिँ 1000 घर निर्माण गर्ने र गैर आवासीयको आफ्नै भवन पनि निर्माण भइराखेको छ र त्यसलाई पनि हामी पुरा गर्छौँ र 1000 घर चाहिँ हामी यसलाई चाहिँ जसरी भए पनि त्यो हाम्रो कमिटमेन्ट हो, त्यो कमिटमेन्टमा हामी पूर्ण रूपमा समाप्त गर्छौँ। र त्यसको अलावा हामीले जति जे गर्न सक्छौँ, अब धेरै साथीहरू राम्रो एउटा सफल व्यवसायीहरू तपाईँले विश्वव्यापी रूपमा देख्नु भएको छ र ती साथीहरू जहिले पनि लालायित हुन्छन्, नेपालमा नै केही गरौँ भन्ने उहाँहरूको एउटा इच्छा छ, आकाङ्क्षा छ, अभिलाषा छ। तर मात्र के हो भने त्यो किसिमको यहाँ एउटा इन्भाइरोमेन्ट, सिचुएसन, कन्डिसन पनि हुनु पर्यो। अब विगतको दिनहरूमा हामीले चाहेर पनि एउटा इन्भेस्टमेन्ट गर्न नसकेको अवस्था थियो। किन भन्दाखेरि एउटा गभर्मेन्ट पनि त्यस्तै थियो, वेल इस्टाब्लिस भएको गभर्मेन्ट थिएन, शान्ति सुरक्षा थिएन। अब यी विविध कारणहरूले गर्दाखेरि केही साथीहरू अलिकता चिन्तित देखिनुहुन्थ्यो, तर अब त्यो अवस्था छैन भन्ने मलाई लाग्छ।
अब यति बेलाको अवस्था त भनेको हिजो चाहिँ द्वन्द्वकालीन अवस्था थियो, त्यसले गर्दाखेरि समस्या थियो, त्यस पछाडिका अस्थिर सरकारहरू भए। अब करिब करिब संविधानले पनि 2 वर्षसम्म चाहिँ प्रधानमन्त्री पद नहल्लिने गरी त्यो व्यवस्था गरिदिएको छ होइन। करिब करिब एक खालको स्थिर सरकार चाहिँ छ है भन्ने खालको म्यासेज गएको छ। यो अवस्थामा अब चाहिँ जस्तो गर्ने गर्ने भन्दा भन्दै अड्केका धेरै आयोजनाहरू छन्। योभन्दा अगाडिका चाहिँ एनआरएनका पदाधिकारीज्यूहरूले घोषणै गरेर शिलान्यासै गरेका कामहरू पनि अझैसम्म सम्पन्न हुन सकेका छैनन्। यो अवस्थामा चाहिँ अब एनआरएनले गर्छ भन्ने आशा गर्न सकिन्छ?
अब तपाईँ आशा मात्रै नगर्नुहोस्, यसलाई भरोसा पनि गर्नुहोस्। म तपाईँलाई एकदम ठेरसँग भन्न सक्छु कि हामी यो जुन कमिटमेन्ट थियो त्यो कमिटमेन्ट चाहिँ पुरा गर्छौँ। जस्तो अघि पनि मैले भने, शेष घलेज्यूले पनि आफ्नो भाषणमा भनिसक्नु भएको छ, हामी कटिबद्ध छौँ, त्यो पुरा गरी छाड्छौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्। हामीले जुन किसिमको योजनाहरू चाहिँ तर्जुमा गरेका थियौँ त्यो तर्जुमाहरू चाहिँ पूर्ण रूपमा सम्पन्न गर्छौँ। त्यसको अलावा जस्तो चाहिँ हाम्रो पूर्व अध्यक्ष हाम्रो देवमान हिराचन्दज्यूले चाहिँ कृषिमा त्यत्रो लगानी गर्नुभएको छ। यो अहिले एउटा 75 जिल्लामा उहाँले त्यो काम सुरु गर्ने र म 5औँ वर्षभित्रमा त्यो लान्छु भन्ने जुन एउटा सङ्कल्प गर्नुभएको छ। त्यस्तै गरी अरू साथीहरूले हाइड्रो पावरमा पनि त्यतिकै इन्भेस्टमेन्ट गर्नुभएको छ र यो स्थायी सरकारको नै सबैभन्दा जरुरत थियो र स्थायी सरकार आइसकेको र संविधान पनि आइसकेको, ड्युअल सिटिजनसिप पनि भइसकेको अवस्थामा निश्चित रूपमा अब गैर आवासीय नेपालीहरूले नेपालमा धेरैभन्दा धेरै योजनामा उहाँहरू संलग्न हुनेछ र पुरा गर्नुहुनेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अब राजा घलेज्यू, तपाईँ लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ। तपाईँ आफूले चाहिँ नेपालको कला, संस्कृति, भाषालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन बुझाउनका लागि ठुलो प्रयत्न गर्दै आउनु भएको छ। तपाईँले गरेका महत्त्वपूर्ण कामहरू के हुन्, अलिकति बताइदिनुहोस् न हामीलाई।
मेरो आफ्नै ब्यानर पनि छ, एभरेस्ट इन्टरटेनमेन्टको म प्रेसिडेन्ट पनि हुँ र जति पनि नेपाली कलाकारहरूलाई त्यहाँ एउटा प्लेटफर्म दिने मैले प्रयास गर्दै आइराखेको छु। विभिन्न किसिमको इभेन्ट अर्गनाइज गर्छु। त्यसको अलावा मैले अब आइएनएलएस भन्दाखेरि अन्तर्राष्ट्रिय साहित्य सम्मेलनसँग पनि मैले एमओयु, म जब नासाको प्रेसिडेन्ट थिएँ त्यतिखेर पनि एमओयु साइन गरेर हस्ताक्षर गरेर अबको आउने वर्षहरूमा चाहिँ प्रत्येक वर्ष सम्मेलनमा चाहिँ त्यो साहित्य सम्मेलन चाहिँ हुनैपर्छ, उहाँहरूको दायित्व र उनीहरूको एउटा कर्तव्य भनेर एउटा हामीले हस्ताक्षर पनि गरेका छौँ। र कला, संस्कृति, परम्परा चाहिँ जगेर्ना र उत्थान गर्ने हाम्रो मूल उद्देश्य नै हो, मूल कर्तव्य नै हो र त्यसमा म जहिले पनि सरिक छु र संलग्न हुने नै छु।
त्यहाँका नेपालीहरूको सहयोग साथ तपाईँको यो अभियानमा कतिको पाउनु भएको छ?
निश्चित रूपमा प्रत्येक नेपालीको ढुकढुकीमा हामी नेपालीहरूमा हाम्रो कला, संस्कृति, परम्परालाई जगेर्ना र उत्थान गर्नुपर्छ भन्ने सबैमा लागेको छ। र तपाईँहरू एउटा यहाँभन्दा पनि बढी जस्तो दसैँमा हामी कार्यक्रम गर्छौँ, तिहारमा कार्यक्रम गर्छौँ, तिज आउँछ, न्यु इयर आउँछ, तपाईँको नयाँ वर्ष नेपाली, इङ्ग्लिस न्यु इयर, यहाँभन्दा पनि बढी हामी चाहिँ त्यहाँ विभिन्न किसिमको इभेन्ट गर्छौँ।
त्यही त भनिन्छ नि होइन, जति टाढा भयो उति बढी माया लाग्दो रहेछ होइन?
ए अवश्य अवश्य।
त्यो माया चाहिँ कसरी प्रस्तुत गर्ने, कसरी सो गर्ने भन्ने त्यसको लागि चाहिँ यहाँहरूले विभिन्न यस्ता खालका सामूहिक कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ।
एउटा तपाईँको जानकारीको लागि हामीले नेपाल फेस्टिभल भन्ने कार्यक्रम एउटा गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ तपाईँको सिएनएन को अगाडि ओलम्पिक पार्क सम्पूर्ण सहर परिक्रमा गरेर विभिन्न वेशभूषामा तपाईँको कसैले शेर्पा लुगा लगाएका छन्, कसैले चाहिँ नेवार लुगा लगाएका छन्, कसैले तामाङ र झाँकी राजदूत ज्यू चाहिँ उहाँ डिसीबाट आएर विभिन्न राज्यबाट चाहिँ नेपालीहरू आएर एटलान्टाको सहर चाहिँ हामीले परिक्रमा गरेर विभिन्न किसिमको चाहिँ कार्यक्रम गर्न पनि हामी सफल भयौँ। त्यो एउटा ज्वलन्त उदाहरण यहाँसँग प्रस्तुत गर्न चाहन्छु।
भनेको गर्न चाह्यो भने चाहिँ नसकिने त केही पनि रहन्छ, मन हुनु पर्यो। एउटा नेपाली मनलाई अमेरिकामा जीवित बनाउनका लागि राजा घले अझै पनि सक्रिय हुनुहुन्छ भनेर भन्दाखेरि फरक पर्दैन।
अवश्य, जबसम्म मेरो एकमुठी सास हुन्छ तबसम्म राजा घले सामाजिक सेवामा जहिले पनि सक्रिय हुनेछ।
अब हामी अन्तिममा आइपुगेका छौँ राजा घलेज्यू। आम हाम्रा दर्शक र सँगसँगै यो कार्यक्रमलाई विभिन्न माध्यम मार्फत तपाईँका अमेरिकामा रहेका नेपाली अथवा विदेशमा बसेका नेपालीहरूले हेर्नु पनि हुन्छ, हाम्रो माध्यमहरू युट्युब मार्फत पनि हेर्नुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
तपाईँहरूले जुन एउटा अमूल्य समय मलाई प्रदान गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण हामी गैर आवासीय नेपालीहरू यस समयमा हामी एकजुट हुन आवश्यक छ। हामी एकजुट भयो भने सानोदेखि ठुलो काम गर्न अवश्य पनि सक्छौँ र यो आउँदै गरिराखेको दसैँ, तिहार र विभिन्न किसिमको अकेजनमा सबैलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली जो साउथ इस्ट अमेरिकामा बसोबास गर्नुहुन्छ र सँगसँगै अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएन आइसिसी मेम्बर पनि हुनुहुन्छ राजा घले। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँले गरेका प्रयत्नले नेपाली मन र नेपाली भावनालाई पुनर्जीवित गर्ने काम गरेको छ। सात समुद्र पारी रहेर पनि नेपाल र नेपालीप्रतिको आस्था, विश्वास र त्यो भावना जगाउन उहाँलाई थप प्रेरणा मिलोस्, हामी यो कामना पनि गर्दछौँ। र यहाँलाई जाँदा जाँदै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विजयादशमीको शुभकामना दिनुहुने केही व्यक्तित्वहरूको भनाइ राख्दै म शिव अधिकारी र प्रवेश श्रेष्ठ बिदा हुन्छु। नमस्ते।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ, दिदीबहिनी तथा रेडक्रस कर्मीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस पावन अवसरले मानवताको क्षेत्रमा क्रियाशील रहन थप ऊर्जा मिलोस्। जय रेडक्रस।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं यातायात व्यवसायी, यातायात मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैं 2072 ले यस संस्थाका सदस्य लगायत सम्पूर्ण आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति लिइआओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै भर्खरै देशले प्राप्त गरेको नयाँ संविधान नेपाल र नेपालीको विकासको मूल आधार बनोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा यस वर्ल्डलिङ्क कम्युनिकेसन प्रालिका समस्त ग्राहकवर्ग, कर्मचारी, शुभेच्छुक एवं समस्त देशभित्र र बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण रेडक्रसका स्वयंसेवकज्यूहरू, कर्मचारी साथीहरू एवं समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालीहरूको महान पर्व दशैं 2072 सालको पावन पर्वमा म तपाईँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र बाहिर बस्ने सबैलाई चाहिँ यो विजयदशमीको मङ्गल कामना गर्न चाहन्छु र यसमा चाहिँ सबैको चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रहरी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै राष्ट्रमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न दुर्गा भवानीले हामी प्रहरीलाई शक्ति प्रदान गरून् भन्ने समेत कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा शुभेच्छुकहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथै सिटी एक्सप्रेस मनी ट्रान्सफरका ग्राहकवर्गहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सबैलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विजयादशमीले उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुरा दुर्गा माताले पूर्ण गरून्, यही शुभकामना सम्पूर्ण हाम्रा ग्राहकवर्गहरूलाई व्यक्त गर्न चाहन्छु।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.